नमस्ते साथीहरु, स्वागत छ नेपाली टेक सपोर्टमा। साथीहरु, म चाहिँ आज थोरै तपाईहरुलाई आइपिओ अपडेट लिएर आएको छु। मानुषी लघुवित्त आइपिओ बाँडफाँड मिति सार्वजनिक भएको छ। त साथीहरु, कहिले बाँडफाँड हुँदैछ त मानुषी लघुवित्तको आइपिओ र यो तपाईहरुलाई पर्ने चान्स कति रहेको छ? साथसाथै साथीहरु, यो चाहिँ तपाईहरुले यदि परिहाल्यो भने पनि सर्ट टर्म होल्ड गर्ने या लङ टर्म होल्ड गर्ने, सेकेन्डरी मार्केटमा यसको एक किताको प्राइस कति जान्छ, यो सब प्रश्नको उत्तर यो भिडियोमा अवश्य नै पाउनुहुनेछ। सो भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। आउनुस् सुरु गरौँ। केही समय अगाडि आइपिओ निष्कासन गरेको मानुषी लघुवित्त संस्थाको सेयर बाँडफाँड आउँदो हप्ता हुने भएको छ। बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङका अनुसार बिहिबार प्री अलटमेन्ट सम्पन्न गरी नियामक निकाय नेपाल धितोपत्र बोर्डमा डकुमेन्ट पठाइसकेको छ। बोर्डबाट अनुमति प्राप्त भएमा भदौ 7 गते बाँडफाँड गर्ने तयारी गरिएको नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङले जनाएको छ। मानुषी लघुवित्त गत साउन 27 गतेदेखि 31 गतेसम्म आइपिओ बिक्री गरेको थियो। यो लघुवित्तले 100 अङ्कित दरका कुल 3,93,750 किता आइपिओ निष्कासन गरेको थियो, जसमा जारी पुँजीको 0.5% हुन आउने गरी 5,469 किता सेयर कर्मचारीको लागि र सर्वसाधारणको लागि छुट्याइएको 5% हुन आउने गरी 19,678 किता सामूहिक लगानी कोषको लागि छुट्याएको थियो। बाँकी 3,68,993 किता चाहिँ सेयर सर्वसाधारणको लागि आवेदन खुला गरिएको थियो। अन्तिम दिनसम्म यो आइपिओ 24,03,055 आवेदकबाट 3,06,32,430 किता सेयर माग भएको थियो, जुन मागभन्दा 83.1 गुणा बढिरहेको छ। यो आइपिओमा गोलापर्थाबाट 36,891 जनाले 10 किता सेयर पाउनेछन् भने तिनै आवेदकमध्ये 10 किता बढी आवेदन दिने भाग्यमानी 3 जनाले थप एक एक किता पाउनेछन्। यो आइपिओमा 23.5 लाख बढी आवेदकको हात खाली रहने भएको छ। सार्वजनिक भएपछि कम्पनीको आइपिओ नतिजा सिडिएस एन्ड क्लियरिङ लिमिटेडले सञ्चालनमा ल्याएको iporesult.cdsc.com.np बाट हेर्न सक्नुहुनेछ। म यो लिङ्क डिस्क्रिप्सनमा राखिदिने छु। साथै नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङको वेबसाइट र मेरो सेयरमा लगइन गरी आफूले आइपिओ आवेदन गर्दाको एप्लिकेसन रिपोर्टमा गएर त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एलोकेट not allocate भनेर देखाउने नै छ। र साथीहरू, अब आउनुहोस् कुरा गरौँ सेकेन्डरी मार्केटमा यसले कस्तो रेन्ज लिएला त। यदि साथीहरू तपाईँहरू सर्ट टर्म होल्डिङ गर्न चाहनुहुन्छ भने पनि सर्ट टर्म होल्डिङको लागि पनि यो राम्रो छ। अहिले नेपालमा मार्केट बुलमा आउँदैछ, सो तपाईँहरूले सर्ट टर्ममा पनि धेरै मुनाफा प्राप्त गरी यो सेयर बेच्न सक्नुहुनेछ। यसको रेन्ज सेकेन्डरी मार्केटमा सुरुमा चाहिँ 2500 तिर जान्छ र पछि चाहिँ यसको सेयर तपाईँहरूले 4000 सम्म पनि एक किताको प्राप्त गर्न सक्नुहुन्छ। सो तपाईँहरूले यदि लङ टर्म होल्ड गर्न चाहनुहुन्छ भने म चाहिँ यही भन्छु कि तपाईँहरूले यसलाई लङ टर्म होल्ड गर्नुहोला, यसको पनि राम्रै मार्केट प्राप्त गर्नुहुनेछ, किन भन्दा लघुवित्त रहेको छ, सो पछि पनि यो बढ्ने नै छ। आशा छ साथीहरू, आजको लागि यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि यस्तै तरिकाको सेयर इन्फर्मेसनहरू, आइपिओ एलोकेसन रिपोर्टहरू त्यो कुरामा तपाईँहरूलाई इन्ट्रेस्ट छ भने यो भिडियो लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।